राजाहरुको पहिलो पुस्तक अध्याय
1। अदोनियाहले आफैलाई राजा बनाएका। जब दाऊद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो,
तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथे। यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटी कन्या केटी हामी खोज्छौं, त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटी सुन्दरी कुमारी सुन्नमी अबिशगलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्।
तब हगीतका छोरा अदोनियाहले
म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू, घोडचडीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनियाह पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्सालोम भन्दा पछि जन्मेका थिए। अदोनियाहले सरुयाहका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। तर सादोक पुजारी, यहोयादाका छोरा बनायाह, नातान अगमवक्ता, र दाऊदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनियाहतर्फ लागेनन्।
सिमी, रे
तब अदोनियाहले एन रोगेल नेरको जोहेलेत भन्ने ढुङ्गामा भेडाहरू, गाई गोरुहरू र पोसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए, तर उनले नातान अगमवक्ता, बनायाह, विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सलोमनलाई निम्तो दिएनन्। तब नातानले सलोमनकी आमा बतसेबालाई सोधे, के तपाईँले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनियाह राजा भएछन्? अब सुन्नुहोस्, तपाईँको आफ्नै र तपाईँका छोरा सलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। गएर दाउद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानुभएको थिएन? निश्चय नै तिम्रो छोरो सलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनियाह राजा भयो त? जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बतसेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुन्नमी अबिशगले तिनको स्याहार सुसार गर्दै थिए। बतसेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनियाह पो राजा भइसकेछ। यो कुरा प्रभु मेरा महाराजालाई थाहै छैन। त्यसले धेरै संख्यामा गाई वस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू, अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुति जानुहुनेछ तब म र मेरो छोरो सलोमनलाई अपराधी झैं व्यवहार गरिनेछ। तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरेर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनियाह हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले आज तल गएर धेरै गाई गोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अबियाथार पुजारीलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनियाह दीर्घायु होउन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनायाह र हजुरको दास सलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। दाउदले सलोमनलाई राजा नियुक्त गरेका। तब दाउद राजाले भने, बतसेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पूरा गर्नेछु। तब बतसेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होउन्। दाउद राजाले भने, सदोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाऊ र यसो भनेर कराऊ, राजा सलोमन अमर रहोस्। तब तिमीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाहले राजालाई जवाफ दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्, जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सलोमनसँग पनि होउन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासन भन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेतीहरू तल झरेर सलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरूले कराएर भने, राजा सलोमन अमर रहून्। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनियाह र उनका अतिथिहरूले खाइसकेका मात्र थिए, तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, शहरमा यो के को हल्ला हो?
जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाहले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, खरेती लाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए।
र पेलेथीहरू
अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईँहरूले सुन्नुभएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सलोमन विराजमान भएका छन्। अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जराकचुरुक उठेर तितर बितर भए। तर अदोनिया आफै चाहिँ सलोमनदेखि डराएर उठे र गएर वेदीका सिंहहरू समाते। तब कसैले गएर यो समाचार सलोमनलाई सुनाए, अदोनिया सलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिंहहरू समाति राखेका छन्। उनी भन्छन्, राजा सलोमनले आफ्नो दासलाई म तरबारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। सलोमनले जवाफ दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सलोमन राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए। अनि अदोनिया आएर राजा सलोमनलाई दण्डवत गरे। सलोमनले भने, तिमी आफ्नो घरमा जाऊ।